नेपाली सुरक्षाकर्मीलाई भारतिय फौजले कालापानीसम्म पनि जान दिएनन्। कालापानीसम्मै छैन हाम्रो पहुँच। यो समाचार 3 करोड नेपालीले ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। नेपालले आफ्नो भूभाग लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिसकेको छ, तर त्यसभन्दा करिब 50 किलोमिटर यता कालापानीसम्म अझै नेपालको पहुँच छैन। सर्वसाधारणको त कुरै छाडौँ, नेपाली सुरक्षाकर्मीले समेत कालापानी टेक्न देख्न पाउँदैनन्। यो खबर अन्नपूर्ण पोस्ट दैनिकमा सुरेन्द्र काफ्ले र सुन्दरसिंह धामीले लेखेका छन्। दार्चुलाको ब्यास 1 छाङरुङ स्थित बोर्डर अब्जर्भेसन पोस्ट बिओपीबाट कालापानी हिँडेको सशस्त्र प्रहरीको टोली गत जेठ 18 गते त्यहाँभन्दा 1.2 किलोमिटर ओरैबाट फर्किएको छ। सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द नेतृत्वको टोली करिब 6 घण्टा हिँडेर मल्लो माथिल्लो कौवा भन्दा केही माथिको क्षेत्रसम्म पुगेको हो। भारतले बनाएको नक्कली काली मन्दिरभन्दा 1.2 किलोमिटर यता भारतीय फौजसँग उनीहरूको भेट भएको थियो। भारतीय पक्षले निषेधित क्षेत्र भन्ने जानकारी दिएर नेपाली टोली त्यहीँबाटै फर्कियो। हामी तल्लो कौवा माथिल्लो कौवा हुँदै कालापानी क्षेत्र नजिकै पुगेका थियौँ, एक सुरक्षाकर्मीले भने। भारतीय सुरक्षाकर्मीले निषेधित क्षेत्र भनेपछि अगाडि जान चाहेनौँ। छाङरुङबाट कालापानी 14 किलोमिटरको दूरीमा पर्छ। उक्त घटनाले कालापानी, लिपुलेक, गुन्जी, नाभी, कुटी, लिम्पियाधुरा अझै हाम्रो पहुँचमा नरहेको देखाएको छ। छाङरुङमा गत वैशाख 31 गते सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्ट बिओपी स्थापना गरिएको थियो। त्यसपछि निरन्तर सीमा क्षेत्रमा गस्ती पेट्रोलिङलाई तीव्रता दिएको सशस्त्र प्रहरीले जनाएको छ। मल्लो कौवा, तल्लो कौवा, टिङ्कर लगायत क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती गरिरहेको छ। नेपाली सुरक्षा फौजले नेपाल चीन सीमास्थित 1 नम्बर पिलर पुगेर गस्ती गरिरहेको छ। छाङरुङबाट उक्त पिलर 21 किलोमिटरको दूरीमा छ। छाङरुङबाट टिङ्कर भन्ज्याङ 11 किलोमिटरको दूरीमा पर्छ। ब्यास 2 दुमलिङ अनि मालिकार्जुन 7 जोलजीबी र लेकम गाउँपालिका 3 लालीमा पनि बिओपी स्थापना गरिएको छ। माथिल्लो कौवा र टिङ्करमा बिओपी राख्ने तयारी गरिएको छ। सशस्त्र प्रहरी बलको 50 नम्बर गुल्म दार्चुलाका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्ट दिपेन्द्रले सीमा क्षेत्रमा सशस्त्रको गस्ती र पेट्रोलिङ भइरहेको बताए। माथिल्लो कौवा, तल्लो कौवा, टिङ्कर लगायत क्षेत्रमा नियमित गस्ती भइरहेको उनले जानकारी दिए। उनका अनुसार सीमावर्ती क्षेत्र सीतापुलमा 24 घण्टा गस्ती भइरहेको छ। कालापानीसम्मै छैन हाम्रो पहुँच। नेपालले आफ्नो भूभाग लिम्पियाधुरा समेटेर नयाँ नक्सा जग्गा नेपालले आफ्नो भूभाग लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिसकेको छ, तर त्यसभन्दा करिब 50 किलोमिटर यता कालापानीसम्मै अझै नेपालको पहुँच छैन। सर्वसाधारणको त कुरै छाडौँ, नेपाली सुरक्षाकर्मीले समेत कालापानी टेक्न देख्न पाउँदैनन्। दार्चुलाको ब्यास 1 छाङरुङस्थित बोर्डर अब्जर्भेसन पोस्ट बिओपीबाट कालापानी हिँडेको सशस्त्र प्रहरी टोली गत जेठ 18 गते त्यहाँभन्दा 1.2 किलोमिटर ओरैबाट फर्किएको छ। सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द नेतृत्वको टोली करिब 6 घण्टा हिँडेर मल्लो माथिल्लो कौवाभन्दा केही माथिको क्षेत्रसम्म पुगेको हो। नयाँ नक्सा जारी गरिएपछि भारतीय पक्षले कालापानी जान नेपालमाथि थप कडाइ गरेको पाइएको छ। हुन त अहिले मात्र होइन, विगतमा अनेरा सोबिउको टोलीले कालापानी नजिक पुगेर मार्च पास गरेदेखि भारतीयले त्यहाँ नेपाली प्रवेशमा रोक लगाउँदै आएका छन्। कालापानीमा नेपाली भूभाग अतिक्रमण गरी सन् 1962 आसपासदेखि नै भारतीय फौज बस्दै आएको छ। नेपाली भूभाग कालापानी, नाभिडाङ, गुन्जी, नाभीमा भारतले ठूलो सङ्ख्यामा सुरक्षा फौज राखेको छ। उसले कालापानीमा नक्कली काली मन्दिर बनाएको छ। नक्कली कुण्ड र नक्कली काली नदी समेत बनाइएको छ। त्यहाँभन्दा 50 किलोमिटर पश्चिम लिम्पियाधुराबाट आउने नदी चाहिँ वास्तविक काली नदी हो। सुगौली सन्धि अनुसार काली नदीसहित त्यसभन्दा पूर्वको भूभाग नेपालको हो। सशस्त्र प्रहरी टोली कालापानी पुग्न नपाएको बारे छाङरुङ बिओपीले जिल्ला स्थित सुरक्षा निकाय हुँदै गृह मन्त्रालयमा जानकारी पठाइसकेको छ। असार 3 गते ब्यास क्षेत्र निरीक्षणमा गएका प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई त्यतिबेलै भारतीय अवरोधबारे जानकारी गराइएको सुरक्षा स्रोतले जनाएको छ। नेपाली र भारतीय सुरक्षा अधिकारीबीच बेला बेला सीतापुलमा छलफल चल्ने गरेको छ। सीतापुल छाङरुङ बिओपीबाट 1 किलोमिटरको दूरीमा छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले यो मामिलामा जानकारी नभएको प्रतिक्रिया दिए। सरकारले छाङरुङ र टिङ्करमा स्थानीयका लागि हेलिकप्टरबाट रासन ढुवानी थालेको छ। छाङरुङ र टिङ्करमा 1220 जनसङ्ख्या छ। छाङरुङमा 119 घर छन् भने टिङ्करमा 70 घर छ, तर त्यहाँ 50% मात्रै पुगेका छन्। त्यसका लागि बासिन्दा चिसोका कारण 6 महिना सदरमुकाम दार्चुला धर्छन्। त्यसमाथि लकडाउनका कारण समस्या परेको छ। यहाँका बासिन्दालाई सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराइने भएको छ। सशस्त्रको बिओपी राख्ने भनिएको कौवामा समथल भूभाग छ, तर त्यहाँ मानव बस्ती छैन। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले 60 वर्षदेखि अतिक्रमण गर्दै आएको छ। भारतले सडक बनाउने क्रममा पहाड फोड्न विस्फोटक पड्काउँदा नेपालतर्फ बाटो बनाउन अवरोध हुँदै आएको छ। नेपालले आफ्नो भूभाग लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिसकेपछि निकै अप्ठ्यारो भएको छ, तर त्यसभन्दा करिब 50 किलोमिटर यता कालापानीसम्म अझै नेपालीको पहुँच छैन। सर्वसाधारणको त कुरै छाडौँ, नेपाली सुरक्षाकर्मीले समेत कालापानी टेक्न र देख्न पाउँदैनन्। दार्चुलाको ब्यास 1 छाङरुङ स्थित बोर्डर अब्जर्भेसन पोस्ट बिओपीबाट कालापानी हिँडेको सशस्त्र प्रहरीको टोली गत जेठ 18 गते त्यहाँभन्दा 1.2 किलोमिटर वरैबाट फर्किएको छ। सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द नेतृत्वको टोली करिब 6 घण्टा हिँडेर मल्लो माथिल्लो कौवाभन्दा केही माथिको क्षेत्रसम्म पुगेको भने थियो। भारतले बनाएको नक्कली काली मन्दिरभन्दा 1.2 किलोमिटर यता भारतीय फौजसँग उनीहरूको भेट भएको थियो। भारतीय पक्षले निषेधित क्षेत्र भन्ने जानकारी दिएर नेपाली टोली त्यहीँबाट फर्कियो। हामी तल्लो कौवा माथिल्लो कौवा हुँदै कालापानी क्षेत्र नजिक पुगेका थियौँ, एक सुरक्षाकर्मीले भने। भारतीय सुरक्षाकर्मीले निषेधित क्षेत्र भनेपछि अगाडि जान चाहेनौँ। छाङरुङबाट कालापानी 14 किलोमिटरको दूरीमा छ। उक्त घटनाले कालापानी, लिपुलेक, गुन्जी, नाभी, कुटी, लिम्पियाधुरा अझै पनि हाम्रो पहुँचमा नरहेको देखाइरहेको छ। यो समाचार तयार पार्दासम्म हामीले विभिन्न अनलाइन पत्र पत्रिकाको सहारा लिएका छौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।